म 1986को आन्दोलनको एउटा योद्धा हो। त्यति बेला म नौजवान थिएँ। मैले आफ्नो समय नौजवान 86मै मैले बिताइदिएँ। त्यहाँदेखि 2007मा म एउटा कर्मचारीको हैसियतमा आन्दोलनलाई सपोर्ट गरेको थिएँ र आज अवकाश ग्रहण गरेर त्यति बेलाको समय 2007मा हामीले कर्मचारीलाई अब कर्मचारीको एउटा नोकरीलाई दाउमा राखेर हामीले गोर्खाल्याण्ड आन्दोलनमा सहभागिता दिएका थियौँ र अहिले अब अवकाश ग्रहण गरेर 2026देखि, खास गरी 2023देखि हामी संलग्न थियौँ र आज 2026देखि हामीले एउटा मास एउटा प्रोग्राम राख्दैछौँ। त्यसमा आफ्नो पेन्सनलाई दाउमा राखेर हामी यस आन्दोलनमा उत्रेका छौँ। मेरो भन्नु मतलब चाहिँ युद्ध थाम्न सकिन्छ तर योद्धा थाक्न सक्दैन। र यही मेसेज दिएर तपाईँहरू सम्पूर्ण जति पनि हाम्रो अग्रजहरू वयस्कहरू छ, जति पनि छ, गोर्खाल्याण्ड आन्दोलन हाम्रो सपना हो, त्यो सपना पुरा गरौँ भनेर चाहिँ हामी लागिरहेका छौँ। र 9 तारिकको र्‍यालीमा सबैले आफ्नो आफ्नो झन्डालाई महत्त्व होइन तर गोर्खाल्याण्डलाई महत्त्व दिएर चाहिँ त्यस दिनको र्‍यालीमा चाहिँ सहभागिता हुनेछौँ भन्ने हामी आशा राख्दछौँ।